सम्हाल्न आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू।
आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू हो।
बाबाले एउटा कुरा चाहिँ मलाई याद भयो है, बाबाले मलाई भन्नुहुन्थ्यो, तँ राम्रोसँगले सिक, पछि नेपाल जानुपर्छ भन्नु चाहिँ हुन्थ्यो।
के भनेको होला भाइरल भन्थ्यो मैले।
सबैले भैँसी लड्यो भैँसी लड्यो नै भन्छ। स्टेजमा पनि चढ्ने बित्तिकै सबैले भैँसी लड्यो भैँसी लड्यो। छुरी चल्यो मुटु दुख्यो सम्झनाको बारी आयो, हुरी चल्यो मुटु दुख्यो सम्झनाको बारी आयो। आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगिरह्यो। अनि चाहिँ अब नेपालसँग यस्तो माया बसिरहेको छ है, अब दार्जिलिङ फर्किनु पनि मन लागेको छैन। नेपालको कारणले गर्दा म आज काठमाडौँ आएर मैले रेकर्ड गर्ने मौका पाएँ। मेरो बाबासँग म अघि कुरा गर्दै थिएँ है, हामी एकदमै मेरो लाइफको एउटा बिगेस्ट अचिभमेन्टै जस्तो लाग्छ है, यो फर्स्ट एउटा सिँढी चाहिँ चढे जस्तो।
ड्रिम।
तिमी मनमा तिमी दिनमा तिमी, तिम्रै लागि म छु, मेरो लागि तिमी।
सानो डिस्ट्रिक्ट हो दार्जिलिङ, जहाँनिर नेपाली सङ्गीत गुन्जिरहेको हुन्छ, जस्तै आँधी तुफानमा पनि गुन्जिरहेको हुन्छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ the Voice of Nepal season 2 को कन्टेस्टेन्ट विमोचना लोम्जेलजी हुनुहुन्छ। उहाँलाई धेरैजनाले खोज्नु भएको थियो, किनभने उहाँ चाहिँ त्यो हुन्छ नि आउट हुने बित्तिकै आफ्नो घर जानु भइहाल्यो दार्जिलिङ, र त्यसले गर्दा चाहिँ हामीले उहाँसँग कुरा गर्ने मौका पाएका थिएनौँ र धेरैजनाले कमेन्ट गर्नुभएको थियो उहाँको चाहिँ इन्टरभ्यू चाहियो भनेर। आज चाहिँ उहाँ नेपाल आउनुभएको छ, के विशेष कामले आउनुभयो त्यो बारे पनि हामी कुरा गर्नेछौँ र उहाँको बुवा पनि आज हामीसँग हुनुहुन्छ कुरा गर्ने क्रममा, चन्दन लोम्जेलजी हुनुहुन्छ। उहाँ पनि सङ्गीतकार हुनुहुन्छ। उहाँ पनि the voice of नेपालको सेटमा आउनुभएको थियो जब उहाँको अडिसन राउन्ड हुँदाखेरि त्यहाँदेखि उहाँलाई हामीले चिनेका थियौँ राम्रोसँग, किनभने उहाँहरू चाहिँ दार्जिलिङमा बस्नुहुन्छ, त्यही भएर राम्रोसँग भेटघाट हुँदैन। सो आज चाहिँ नेपाल आउनुभएको छ, के कामले आउनुभयो, के विशेष कामले आउनुभयो, त्यस रिलेटेड हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुर दुवैजनालाई अनलाइन टिभी नेपालमा।
नमस्ते।
नमस्कार नमस्कार।
बुवालाई स्पेसल्ली।
त्यो भन्नुहोस्।
बुवा हजुर तपाईँ चाहिँ नेपाल आउनु भएको छ, के विशेष कामले आउनुभयो?
हजुर। हजुर है, म आफ्टर भोइस अफ नेपाल म अहिले फर्स्ट आएको छु है। म अक्टोबरमा भोइस अफ नेपालबाट नकआउट राउन्डबाट आउट भए पश्चात म दार्जिलिङ फर्केको थिएँ अनि अहिले आउने मौका पाएँ है। अनि गर्दा त्यही कारणले गर्दा चाहिँ म आज आएँ, हिजो आएको थिएँ है।
रेकर्डिङ हिजो आउनुभयो।
हजुर।
कति दिनको बसाइ छ बुवा तपाईँहरूको?
सायद हाम्रो यो आइतबार सन्डे 8 तारिकसम्म बसाइ हुन्छ होला।
आइत
हजुर।
जाने आउट हुने बित्तिकै जानु भइहाल्यो, मिडियासँग इन्ट्रेक्टै हुनु भएन, त्यस्तो केही काम थियो उता?
हजुर। होइन, त्यस्तो त होइन, अलिकति आउट भए पश्चात एक दुई दिन त बसाइ भयो अनि त्यस्तो मिडियासँग त्यस्तो कुराकानी भएन है। तर अनि सबैले धेरैले मलाई मेसेज गर्नुभयो तपाईँ कहाँ हुनुहुन्छ भनेर है। अनि मेरो आउनु मिलेकै थिएन त्यसै काठमाडौँ, तर अब यस्तो मैले अपर्च्युनिटी पाएँ है, दुईवटा गीत रेकर्ड गर्ने मौका पाएँ अनि त्यही कारणले गर्दा म हिजो आउनु पाएँ है काठमाडौँ।
हामी साह्रै खुसी छौँ हजुरसँग भेट हुन पाइयो है। नेपाल आउने बित्तिकै कहाँ कहाँ जानुभयो, के के गर्नुभयो
हामी हिजो मात्रै आइपुगेको है। अनि हामी आज फर्स्ट चाहिँ पशुपतिनाथ मन्दिर गयौँ अनि आज मेरो एउटा रेकर्डिङ थियो अनि त्यो रेकर्डिङको बारेमा पनि केही भन्न चाहन्छु है।
भन्नुहोस् न।
यो गीत चाहिँ रेकर्डिङ चाहिँ अमेरिकामा हुनुहुन्छ दाइ विजय शङ्करज्यू है। अनि उहाँले उहाँकै गीत, उहाँकै कम्पोजिसन, अरेन्ज, लिरिक्समा मलाई यो गीत गाउने मौका दिनुभएको छ। यो युगल गीत रमाइलो एउटा फनी जली गीत हो है। अनि यो चाँडै नै आउँदैछ युट्युबमा है। सो आशा गर्छु हजुरहरू सबैले त्यसलाई साथ सपोर्ट गरिदिनुहुन्छ भनेर।
भनेपछि राम्रो भयो रेकर्ड चाहिँ ओभरअल।
हजुर, मलाई भन्नुपर्दा मेरो यो लाइफको फर्स्ट काठमाडौँमा आएर मैले सोचेको पनि थिइनँ है म काठमाडौँमा आएर रेकर्ड गर्छु भनेर है। अनि I think त्यसको लागि म भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोइस अफ नेपालको कारणले गर्दा म आज काठमाडौँ आएर मैले रेकर्ड गर्ने मौका पाएँ। अनि मेरो बाबासँग म अघि कुरा गर्दै थिएँ है, हामी एकदमै मेरो लाइफको एउटा बिगेस्ट अचिभमेन्टै जस्तो लाग्छ है, यो फर्स्ट एउटा सिँढी चाहिँ चढे जस्तो लाग्छ है।
ड्रिम।
बुवा के भन्नुहुन्छ अब दिन प्रतिदिन होइन छोरीको जे भने तपाईँले प्रगति देखिरहनु भएको छ।
जो यो अब साङ्गीतिक यात्रामा जो यसले जब खुट्टा टेक्यो, खुट्टा टेकेपछि जुन साधु पुल तयार भएको थियो भोइस अफ नेपाल, अनि भोइस अफ नेपालमा त्यो आए पश्चात यो एक दुईवटा प्रोग्राम गऱ्यो, निकै दुबईमा नि गऱ्यो, ड्युटी भोइस अफ नेपाल सिक्किमतिर गऱ्यो, दार्जिलिङतिर गऱ्यो, धेरै डुवर्सतिर नि कता कता गऱ्यो, सिलगढीतिर।
हजुर।
त्यो पश्चात फेरि आज पनि एउटा it's beautiful coincident के भने आज जुन हामी रेकर्डिङ गऱ्यौँ स्टुडियोमा, छोरीले जहाँ गीत गाई त्यो स्टुडियोको नाम पनि फेरि भोइस अफ नेपाल नै रहेछ।
हजुर।
स्टुडियोको नाम पनि भोइस अफ नेपाल। अनि जुन साधो पुल तयार सुरु भएको थियो पहिलाको हाम्रो जुन भयो यसको है कन्टेस्टेन्ट्स, त्यो पनि भोइस अफ नेपाल।
हजुर।
र खुसी लागिरहेको छ यो अब एउटा म एउटा सङ्गीतकार रूपमा बाबु मात्र होइन, म सङ्गीतकार रूपमा पनि छु।
हजुर।
र यसले गर्दाखेरि मलाई राम्रो लाग्यो। गीत फोक बेसमा आधार छ कि फोक बेस छ, राम्रो छ।
कतिको प्राउड फिल भयो उहाँले भन्नुभयो नेपाल आएर रेकर्ड गर्ने भएको एउटा ड्रिम जस्तै थियो, त्यो ड्रिम चाहिँ पुरा भएन। अब एज अ फादर हजुरले चाहिँ अब तपाईँ त्यहीँ हुनुहुन्थ्यो रेकर्ड गर्ने बेला, त्यो रेकर्ड गरिरहेको हेर्दाखेरि?
जो मैले कता कता अघि रेकर्ड गर्दाखेरि मेरो श्रीमती डेजी बराइली अघि जसले भैँसेरो गीत पनि 75मा यसरी रेकर्डिङ रेडियो नेपालमा आएर गरेको थियो।
हजुर।
र हिजो भन्दाखेरि नेपालमै काठमाडौँमा गएर गरेको, तैँले राम्रो गीत गायो भनेर छोरीलाई आशीर्वाद दिँदै थियो। र मलाई एकदमै प्राउड भन्दा के हो भने अब सुरुवातको जुन यो साधो पुल भोइस अफ नेपालले जुन एउटा पुल तयार गर्यो साङ्गीतिक यात्रामा छोरीको निम्ति, विमोचनाको निम्ति, अब उसकै भाग्य कतिको उसले दौडेर जानु पर्यो, मेहनत गर्नु पर्यो। यो त अब सुरु मात्रै हो, यो त the starting अघि एकदमै सुरु राम्रो छ।
हजुर,
यो जुन साधो पुल तयार भएको त्यसको माध्यम भोइस अफ नेपाललाई एकदमै I am very much grateful.
खुसी हुनुहुन्छ।
खुसी छु, खुसी।
तपाईँको त भर्खरै गीत पनि आएको थियो होइन, तिमी भन्ने ओएस डिजिटलबाट, तपाईँ नै त्यो गीतमा हामीले मोडल देख्न सक्छौँ, कति राम्रो देख्नु भएको छ साँच्चै तपाईँ त्यसमा।
हजुर, तिमी, हजुर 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 हजुर, thank you so much है। अनि आजै मात्रै है त्यो गीतको पनि 100K views पुग्यो अनि एकदमै धेरै खुसी लागिरहेको छ। अनि त्यो गीत को बारेमा पनि भन्नुपर्दा त्यो गीत एउटा इमोसन जोडेको छ हुन्छ नि। त्यो गीत मेरो आफ्नो दाजु, आफ्नो दाइ अनमोल लम्जेल, ऊ पनि एउटा म्युजिसियन हुनुहुन्छ अनि उसकै सङ्गीत, उसकै लिरिक्स अनि अरेन्जमेन्टमा मैले त्यो गीत गाउने मौका पाएँ। अनि त्यो गीत है अहिले कस्तो हुँदैछ भने सबैले सिङ्गरलाई मात्रै फोकस गरिरहेको छ है, विमोचना लम्जेलको गीत भनेर, तर बिहाइन्ड the scene जस्तै अरेन्जर, लिरिसिस्ट अनि स्टुडियो अनि भिडियो गर्ने सबैजनालाई पनि म है एकदमै क्रेडिट दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज मेरो गीत 100K views भइरहेको छ। अनि मेरो लागि त्यो एकदमै फर्स्ट सङ थियो मेरो ओरिजिनल है। अनि यति धेरै मान्छेले माया गरिदिनु भयो, सो त्यसको लागि म एकदमै खुसी लागिरहेको छ है।
सुट पनि सबै दार्जिलिङकै थियो जति पनि
हजुर हजुर
सबै
भिडियोहरू।
हजुर, त्यो हजुर हामीले त्यस्तो प्लान पनि गरेँ, यस्तो सोचेको पनि थिएन यत्तिको सपोर्ट पाउँछ भनेर है।
रेकर्डिङ
तर त्यही भोइस अफ नेपालले जुन मलाई मेरो आइडेन्टिटी दिनुभयो है, त्यसकै कारणले गर्दा मेरो मान्छेले मलाई यति धेरै माया अनि सपोर्ट गरिदिनु भयो। नेपाल मात्र होइन, दार्जिलिङ मात्र होइन, देश विदेशबाट सपोर्ट आइरहेको छ है। सो एकदमै है, एकदमै मेरो म्युजिकल जर्नीको एकदमै राम्रो स्टार्ट भइरहेको छ है।
जुन चाहिँ गीत धेरैजनाले मन पनि पराइदिनु भएको छ, सानो टुक्रा अहिले पनि सुनिदिउँ न।
हुन्छ है, यो गीत मेरो आफ्नो दाजुले कम्पोज, लिरिक्स अरेन्ज गर्नुभएको गीत हो है। अनि this song is very very close to my heart because मेरो दाजु र मेरो त्यो इमोसन जोडिएको छ हुन्छ नि। अनि एउटा सानो कुरा पनि भन्न मन पर्यो है, मेरो दाजु र मेरो रिलेसनसिप त्यो सानैदेखि हामी क्लोज त्यस्तो पनि होइन है, हाम्रो अब त्यस्तो हामी झगडा पनि धेरै पर्थ्यो है, अनि एउटा डिस्टेन्स पनि थियो, तर यो म्युजिकले गर्दा अहिले हामी एकदमै क्लोज भएको छौँ है। अनि उसले एकदमै धेरै सपोर्ट गरिरहेको छ मलाई सङ्गीतमा। अनि म अनमोल लम्जेल मेरो दाजुलाई डेडिकेट गरेर गाउन चाहन्छु है। मनमा तिमी, दिनमा तिमी, मनमा तिमी, दिनमा तिमी, तिम्रै लागि म छु, मेरो लागि तिमी, तिम्रै लागि म छु, मेरो लागि तिमी।
Thank you so much. घरै तपाईँहरूको त म्युजिकमय छैन त, अब बुवा सङ्गीतकार, मम्मी पनि गाउनुहुन्छ, भाइ पनि म्युजिसियन भयो, हजुर पनि भयो होइन, कस्तो छ त्यो घरको इन्भाइरोमेन्ट कस्तो हुन्छ अलिकति भनिदिनुहोस् न।
पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भने आमा मारुनी बाउ मादले छोराछोरी भल्डुङ भल्डुङ भाल्डुङ भुल्डुङ then लात्ताले भन्थ्यो हुन्थ्यो। अहिले अब सानो थियो नानीहरू स्कुल पढ्थ्यो, हामी बाउ आमा प्रोग्रामतिर जान्थ्यौँ, आएर स्कुलको के हो कसो हो याद गर्नु पाउँदैनथ्यौँ। तर अहिले पछि गएर यिनीहरू राम्रो पढ्यो, पढे पश्चात यिनीहरूले यो जुन क्षेत्र म्युजिक समात्यो, हामीले नसमात भन्नु भएन, हामी पनि त्यो यात्रा गरिसकेको।
हजुर हजुर
र त्यसले गर्दाखेरि अब जुन चाहिँ गीत अस्ति रेकर्डिङ हुँदा मलाई फिल धेरै भयो कि अनमोल जो मेरो छोरा छ उसले बनाएको गीत यो रेकर्डिङ भएको दार्जिलिङमा म्याट्रिक्स स्टुडियोमा भएको अत्रिस राईले रेकर्डिङ गरेको।
हजुर
उहाँ पनि राम्रो शास्त्रीय सङ्गीतको राम्रो सङ्गीतकार हुनुहुन्छ, गुरु हुनुहुन्छ, विमोचनाको गुरु हो। अनि त्यहाँ रेकर्डिङ भइसक्दा चाहिँ मलाई पुरा फिल भयो कि अब मेरो छोराछोरीले पनि यो लाइनै पक्रियो, ठिकै छ। हुन त अब साह्रो छ यात्रा, साङ्गीतिक यात्रा, त्यही पनि अहिले मेलोडी म्युजिकको निम्ति झन् साह्रो छ। त्यसले गर्दाखेरि चाहिँ अब कोसिस गर्दैछ उनीहरूलाई अब सधैँ नै मैले एउटा शुभकामना दिने रहेछु हृदयबाट नै।
भोइस अफ नेपालमा धेरैजनाले हजुरलाई मन पराउनु भएको थियो, स्पेसली हजुरको भोइसलाई नै मन पराउनु भएको थियो होइन?
हजुर
तर मन पराउँदा पराउँदा नि तपाईँ कारणवश आउट हुनुभयो होइन, कतिको फियर लाग्यो बुवालाई चाहिँ स्पेसली?
हजुर,
मलाई के सम्झ्यो भने प्रथम कुरो भोइस अफ नेपालको त्यो पहिलो जुन टेकाइ थियो पाइताला छोरीको हुँदाखेरि बाबा आमा नि गएको हामी अघि, त्यसले धेरै नै भाइरल भयो।
हजुर
के भनेको होला भाइरल भन्थ्यौँ मैले, भरे यो मोबाइलमा आएपछि सबले चिन्न थाल्यो। त्यो पश्चात जहाँसम्म यो नकआउट राउन्डको त्यो पनि ठिकै छ, थर्ड राउन्डमा जुन नकआउट भयो, बिङ अ म्युजिक डाइरेक्टर, म एउटा बिङ अ सङ्गीतकार,
ब्याटल।
हजुर
न्याय सत्य नै छ, ठिकै छ, किन छोरीभन्दा राम्रो गायक गायिकाहरू त्यहाँ थिए नै, यसलाई मैले समर्थन गर्नुपर्छ।
पक्कै पनि बुवाले कस्तो हुन्छ नि आफ्नो छोरीको पछि नलिकन हुन्छ नि के हो डिजर्भिङ होइन, कतिको को डिजर्भिङ छ भने त्यसबारे नै एन्सर दिनुभयो, साह्रै खुसी लाग्यो बुवाको होइन। सो उहाँ सकिने बित्तिकै घर जानुभयो, तपाईँ यहीँ हुनुहुन्थ्यो कि सँगै फर्किनु?
म दार्जिलिङमा थिएँ, ज्यू ज्यू
जब त्यो भिडियो आयो कतिको रुनुभयो कि भने इमोसनल त्यस्तो केही हुनुभयो?
ज्यू। यो चाहिँ छोरी चाहिँ रुएको जस्तो लाग्यो मलाई। चाहिँ के लाग्यो भने म पनि सायद त्यहाँनिर जजमा बसेको भएको भए म मेरो छोरीलाई हटाएर अरूलाई नै राख्थेँ, किनभने हामीले व्यक्ति नहेरेर उसको कला नै हेर्नुपर्छ नि त। जज जो न्यायमा बसेको हुन्छ व्यक्ति नहेरेर चाहिँ कला मात्रै हेर्दाखेरि चाहिँ विमोचनाभन्दा राम्रो गाए त्यो भाइ बहिनीले राम्रो गाए।
के चाहिँ अलिकति कमी भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
सेलेक्सन अफ the song जुन त्यो विमोचनाको भन्छ त्यो जो अर्को गायिका थियो उसको अझ राम्रो थियो। क्लासिकल सधैँ जस्तो यसको शब्दकार सङ्गीतकार थियो गोपाल योन्जन हगि, अनि विमोचनाको गीत थियो पनि राम्रो थियो, कहाँ कहाँ पुग्छ प्रिय अघि मणिला सोताङले गाएको उदयको गीत राम्रो थियो। तर सेलेक्सन सङ अलिकति त्यो गीत क्लासिकल बेस राम्रो थियो, राम्रो गर्यो। जजहरूलाई मेरोबाट कुनै पनि त्रुटि उस छैन, एकदम राम्रो।
पक्कै पनि भयो। हजुर कतिको इमोसनल भयो हामीले देखेका थियौँ होइन,
हजुर है, अब फेरि तपाईँले मलाई यो प्रश्नले मलाई फेरि भोइसको मेमोरिजहरू मलाई याद दिलाउनु हुँदैछ है। अनि मेरो म तर मतलब म आउट हुँदा म दुःख त लाग्यो है, दुःख किन लाग्दैन, यत्रो जर्नी भइरहेको थियो, म्युजिकल जर्नी भइरहेको थियो।
त्यत्रो टाढादेखि होइन। या
तर बाबाले भन्नुभएको जस्तै है, म पनि सेटिस्फाइड नै छु, किनभने मैले पनि जतिको आफ्नो बेस्ट दिनु पर्थ्यो मैले दिनु सकिनँ है। अनि मैले रिहर्सलभन्दा मैले त्यहाँ लाइभ जब सुट भयो मैले राम्रो पर्फर्म गर्नु सकिनँ, अनि त्यही कारणले पनि म नकआउटबाट बाहिरिएँ। तर त्यहाँ पुग्नु पनि मेरो लागि भोइस अफ नेपाल भएकै जस्तो नै भइरहेको छ है, किनभने यति धेरै माया अनि सपोर्ट पाइरहेको छु। अनि एउटा म्युजिकल जर्नी नै म आफ्टर नकआउटबाट यति धेरै स्टार्ट भयो है। मेरो फर्स्ट मैले विदेश टुर गर्नु पाएँ, दुबई। मैले लाइफमा कहिले पनि म बाहिर मतलब अब्रोड जान्छु भनेर सोचेको पनि थिइनँ, तर मेरो म्युजिकले मलाई अब्रोड पुऱ्यायो है। सो भोइस अफ नेपालको थ्रु है। सो म एकदमै अहिले म एकदमै कृतज्ञ छु है, म खुसी पनि छु कि एउटा जर्नी चाहिँ एउटा राम्रो ब्युटिफुल जर्नी स्टार्ट भइरहेको छ। अनि मलाई पनि याद छ यो इजी छैन है, धेरै अब अब्सटिकल्सहरू फेस गर्नु छ, तर म अहिले रिस्क लिएर हिँडी नै रहेको छु अनि एकदम राम्रै भइरहेको छ।
विशेष कुरा के आउँछ भने हामी अभिभावक, विमोचन अभिभावक मात्र नभएर मैले भने मेरो श्रीमती गायिका हो, म एउटा सङ्गीतकार, यो रूपमा हेर्दाखेरि विमोचना जुन आउट भयो यो चाहिँ एउटा ठुलो ज्ञान हो।
हजुर हजुर
कारण आफै गएर ठोकिनु भनेको मूल ज्ञान हो नि त मान्छेको, र आफै ठोकिएको हो।
हो हजुर हो
उसले त्यहाँनिर देख्यो नि म कतिमा रहेछु, मैले अझै के गर्नुपर्ने रहेछ, र उसले अब विमोचनाले मैले के गर्नुपर्ने रहेछ, मनमा कतिको दृढ सङ्कल्प, डिटर्मिनेसन कतिको छ म्युजिकको निम्ति ऊ भित्रै छ।
हो।
तर हामी प्यारेन्ट्स, हामी सबै दार्जिलिङ अनि सबै दार्जिलिङको कलाकारहरू जुन अभिभावकको रूपमा गएको थियौँ विमोचनाको, त्यस बेला जुन जजहरूले हामीलाई रेस्पेक्ट गर्यो र त्यो रेस्पेक्ट गराएमा चाहिँ उहाँहरूले डेजी बराली चन्दन रोम्जालाई मात्र रेस्पेक्ट होइन, दार्जिलिङलाई, दार्जिलिङ सङ्गीतलाई गरेको, पहाडलाई गरेको, दार्जिलिङको कलाकारहरूलाई गरेको भनेर हामी सम्झन्छौँ।
त्यहाँ बसी बसी पनि तपाईँले भन्नुभएको थियो नेपालको एभ्री कुराहरू हेर्छौँ, कहाँ के भयो होइन, फेरि तपाईँहरू न्युजहरू हेरेर खबर लिइरहेको हुन्छ भनेर भन्नुभएको थियो।
ज्यू ज्यू। मैले त्यहाँ के देखेको थिएँ भने त्यहाँनिर आसामबाट पनि आएको, सिक्किमबाट पनि आएको,
एकदमै है।
आएको हो।
नेपालबाट भएको, दार्जिलिङबाट, र त्यहाँनिर म एउटा लाइन भनेको थिएँ, मलाई एक्कासी त्यो आयो कि Voice of Nepal equals to unity of Nepali भनेको थिएँ। सबैले त्यो कुरो मन पराएर मलाई धेरै कमेन्ट गर्नुभएको
जब घर गएपछि के कुरा मिस भयो त्यहाँको स्पेसल्ली?
एभ्रिथिङ है, सबैजना फ्रेन्ड सर्कलदेखि लिएर, तर पनि हामी स्टिल हामी बात भइबस्छ फेसबुकको थ्रु है। अस्ति भोइस अफ नेपालको टिमसँग मेरो गान्तोकमा पनि प्रोग्राम थियो है, टप 4 कन्टेस्टेन्टसँग अनि गीता दिदीसँग।
थियो।
अनि एकदमै त्यो पनि मेरो लागि एकदम ठुलो मौका हुन्छ नि।
18 जनवरी
अब रामसँग मैले स्पेसली सनीसँग डुएट गीत गाउने मौका पाएँ है गान्तोकमा, अनि एकदमै राम्रो भइरहेको छ है। अनि मेरो आमाले भनिरहनुहुन्छ है, आमाले पनि 1975मा नेपाल आएर रेकर्ड गर्नुभएको गीत थियो भैँसी लड्यो। अनि त्यो हजुर, अनि त्यही गीतले है मेरो आमालाई पनि चिनाउनु भयो।
यो गीत अहिले यस्तो हिट छ टिकटकमा स्पेसल्ली।
अनि अहिले मलाई पनि त्यही गीतले नै मान्छेले अहिले मलाई विमोचना, मेरो नाम पनि अलिक लामो भएर विमोचना भन्दैन है, मलाई सबले भैँसी लड्यो भैँसी लड्यो नै भन्छ। स्टेजमा पनि चढ्ने बित्तिकै सबैले भैँसी लड्यो भैँसी लड्यो त्यही गीत गाउनु भनेर यस्तो डिमान्ड गर्नुहुन्छ है। सो एकदमै अब एउटा डिफ्रेन्ट लाइफको एउटा टर्निङ पोइन्ट नै भयो है मेरो लाइफमा। अहिले म म्युजिकल यात्रामै छु एकदमै अहिले। अनि
हिजो नेपालद्वारा नै विमोचना पहिलोचोटि नै हामी आउँथ्यौँ। जुन नेपाली संस्था छ पलेटी श्रृङ्खला जुन प्रोग्राम हुन्छ त्यसमा पनि वैशाखमा हो, हामी अप्रेलको लास्ट विकतिर विमोचना र डेजीले गाउने भएको छ।
हजुर।
झन्डै 18-20 वटा गीतहरू दुईजना मिलाएर, अनि सङ्गीत चाहिँ स्वयं गर्ने भएको छ र ठुलो राम्रो कार्यक्रममा फेरि पनि हामी आउनेवाला छौँ।
ए
म डेजी त पहिला पनि आएको, तर विमोचना पनि यसमा जोडिएको छ।
हजुर।
तर मलाई लाग्छ यो विमोचना पनि जोडिनु यो भोइस अफ नेपालको कारण नै हो।
पहिला मम्मीले पनि त्यो गीत गाएर धेरै चर्चा कमाउनु भयो, अहिले त्यही गीत गाएर छोरीले पनि निकै चर्चा कमाउनु भएको छ होइन।
ज्यू।
स्पेसली अहिले हामी टिकटक हेर्ने हो भने जहाँ पनि यही गीत मात्रै देखिरहेका हुन्छौँ। स्पेसल हेर्नु भएको छ छैन हजुरले?
हजुर, मैले पनि है एक्सपेक्ट गरेको थिइनँ यस्तो, मतलब मेरो एपिसोड एकदमै अन्ततिरै आएको थियो है ब्लाइन्ड अडिसन। अनि मैले जहिले पनि मलाई आफैले सोच्थेँ किन यति मेरो ढिलो आयो है, सबैजनाको आइसक्यो, तर मलाई लाग्छ ढिलो भयो तर एकदमै राम्रो भयो जस्तो लाग्छ है। अनि मलाई विशेष गरी मैले ब्याटल राउन्डमा पर्फर्म गरेँ, नकआउट राउन्डमा, तर मान्छेहरू दर्शकहरूले सबैजनाले मेरो ब्लाइन्ड अडिसनको भिडियोलाई यति धेरै यति धेरै है माया दिनुभयो है। त्यही कारणले पनि अहिले I think म तपाईँको माझ यहाँ आएर म इन्टरभ्यू दिइरहेको छु जस्तो पनि लाग्छ है। सो एकदमै मेरो लाइफ नै चेन्ज नै भइरहेको छ है। एउटा म्युजिकल करियर मैले लिन्छु भनेर मैले सोच्दै मात्रै थिएँ, तर अहिले फाइनली त्यही नै गरिरहेको छु है।
आफूले चाहिँ त्यो गीतमा टिकटक गर्नुभयो कि भएन?
मैले चाहिँ गरेको छुइनँ। आज भर्खरै मलाई एउटा दाइले पनि पठाउनु भयो है, एकजनाले टिकटक गरेको लड्नु भएछ, अनि त्यसमा भैँसी लड्यो भनेर, अनि मैले बाबालाई पनि देखाएको थिएँ है। अनि एकदमै त्यो गीत अहिले दुईचोटि भइसक्यो है, त्यो गीत म र मेरो आमाले सँगै पर्फर्म गर्दैछ हामीले डुएट गरेर। अनि धेरै स्टेजमा म चढ्नु अगाडि नै सबैजनाले मलाई भैँसी लड्यो, अनि म एकछिन न म गाउँछु त्यो भन्नुन्जेल हुन्छ है। मैले दुबईमा झन् चारचोटि गाएँ भैँसी लड्यो, अनि चारचोटि दुबई र अबुधाबीमा सो थियो।
ए चारचोटि? तर जति सुने पनि तपाईँको भोइस हुन्छ नि सुनौँ सुनौँ जस्तो लाग्ने छ।
धेरै जहाँ जहाँ पनि जान्छु है भैँसी लड्यो दुईचोटि नै हुन्छ। अनि मलाई लाग्छ यो गीतले गर्दा मेरो आमाको गीत एउटा पुनर्जन्म पाएको जस्तो लाग्छ है। इभन मेरो आमा पनि एउटा अहिले यति धेरै खुसी हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ म्युजिकप्रति है। सो लाग्छ मलाई यो भोइस अफ नेपालको यो ब्लाइन्ड अडिसनको भिडियो मार्फत जुन माया अनि सपोर्ट पाएँ है, त्यही कारणले भइरहेको छ जस्तो लाग्छ।
विशेष कुरो के हो भने हुनु त यसको शब्दकार सङ्गीतकार कमल दर्नाल हुनुहुन्छ, कमल दर्नाल दार्जिलिङकै, दार्जिलिङवासी।
हजुर।
अनि यो कुरा गीत सन्दर्भमा कुरा के आउँछ भने अब डेजी बराइली भनेपछि नाम त सुनेको, गीत त सुनेको छ तर नदेखेको, तर भोइस अफ नेपालको त्यो जुन स्क्रिनमा आइपुग्दाखेरि चाहिँ फल्ना रहेछ डेजी बराइली भन्ने भयो। गीत सुनेको छ, नाम सुनेको, फेरि कतिले नाम सुनेको छ डेजी बराइली भन्ने, तर त्यो गीत उहाँले गीत गाएको भन्ने थाहा थिएन। त्यसले गर्दाखेरि यो आइडेन्टिफाइड भयो कि डेजी बराइलीले यो गीत गाएको यति वर्ष अगाडि भनेर। अन्त यो कुरा कसरी आउँछ भने अन्तमा चाहिँ यो गीत लोकगीत सधैँभरि नेपालीको मनमा बसिरहेको हुँदो रहेछ, नेपाली मुटुमा बसिरहेको हुँदो रहेछ।
हो नि।
र जति बेला पनि गायो भने पनि चाहे पहाड कन्दरा कहीँ पनि गाउँदाखेरि यो गीतको महत्त्व, लोकगीतको महत्त्व अर्कै नै हुँदो रहेछ।
अनि जेनेरेसन पनि है, अहिलेको जेनेरेसनले धरी यो गीतलाई यति धेरै मन पराइरहेको छ अनि अचम्मै पनि लाग्छ है।
हो नि।
अहिले सबैजना मेरो जेनेरेसनदेखि लिएर अझै सानो मेरो भदैनी पनि छ है, 2 इयर्सको, उसले धरी भैँसी लड्यो है माया गाउँदैछ है। सो अब त्यो जस्तो ठुलो हाम्रो लागि I think यो गीत अब अमर नै रह्यो जस्तो लाग्छ है। अनि यो गीतको कम्पोजर अरेन्जरलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु है, यो गीत यति धेरै राम्रो बनाइदिनु भएकोमा।
बुवासँगै कुरा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ पहिला सानोमा, उहाँको सानो बेलाको अलिकति भनिदिनुहोस् न।
विमोचना
लाग्थ्यो हजुरलाई सानैदेखि यो क्षेत्रमा लाग्थ्यो कि?
गीत चाहिँ अलिअलि गाउँथ्यो नै, गाउँथ्यो, त्यो के के गीतहरू आउँदा गाउँथ्यो नै। अनि हामीले नै क्लासिकल सिक्नु लगायौँ, शास्त्रीय सङ्गीत यता अजमेर कार्यक्रम सिक्यौँ। त्यहाँ 12 पास गरिसकेर कलकत्ताको बोलपुर शान्तिनिकेतन भन्छ, त्यहाँनिर पनि पहिला म्युजिकमा नै गर्दाखेरि फेरि होइन एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ, भारतमा साह्रै साह्रै चान्सेस हुँदैन भनेर चाहिँ हामीले फेरि यसलाई पढाइमा नै एकाडेमिकमा हाल्दाखेरि चाहिँ आफैले फिलोसफी मास्टर अनर्स लिएर पढ्नु थाल्यो। अनि सानोमा इन्ट्रेस्टेडै थियो गीतहरू गाउनु, अनमोल पनि छोरा पनि आफै ड्रम्सहरू यसरी पछाडि बजाउँथ्यो हगि। म्युजिकको त्यो लाइन पक्रिने खालको चाहिँ थियो क्यारेक्टर। तर यति छिटो अहिले त अब यति छिटो यो माध्यम, यो मिडियाद्वारा, तपाईँहरूको जस्तो मिडियाद्वारा जुन छोरी अलिकति नेपालीहरूको आँखामा आएको छ, नेपालीहरूको मनमा आइसकेको छ, नेपालीहरूको मुटु मुटुमा पुग्दैछ, यो चाहिँ म I am very much grateful with the media जति पनि भयो।
स्वभाव चाहिँ कस्तो थियो उहाँको?
स्वभाव राम्रो थियो, अलिकति छुची छुची चाहिँ थियो, छुची छुची थियो, तर ठिक छ अहिले,
अहिले चाहिँ छुच्ची हुनु नै क्या?
त्यति हुँदैन, त्यति छैन।
होइन, अलिअलि छुच्ची त हुनैपर्छ है।
के कुरामा चाहिँ बढी छुच्ची देखिन्थ्यो उहाँ?
विमोचना आफूले चाहेको नहुँदाखेरि पुग्दाखेरि कोही बेला त्यो चिजमा भनेपछि दिनै पर्ने हो, त्यस्तो छुच्ची थियो।
हजुर त पहिल्यैदेखि हुन्छ नि खेल क्षेत्रमा पनि लाग्ने हजुरको सोच थियो, मैले कहीँ कतै सुनेको होइन?
राइट राइट। म स्कुल पढ्दा त म फुटबलै खेल्थेँ। अहिले पनि म जुन चाहिँ फुटबल हुन्छ, वर्ल्ड कप, मेसीहरू भयो, रोनाल्डोहरू भयो, सबै हेर्छु, एकदम मनपर्छ फुटबल हेर्छु।
पुरै जर्सी लाएर नै हेर्नुहुन्छ है क्या बुवा?
होइन, मन मात्रै हेर्छु, तर म प्रायः प्रायः जर्सी ट्र्याकहरू लगाएर हिन्डुलहरू गर्छु हगि, आफूलाई तन्दुरुस्त फुर्ती राख्न चाहन्छु।
एकदमै एनर्जेटिक हुनुहुन्छ है अहिले। अब मेरो बाबा एकछिन थपक्कै पनि बस्नु सक्नु हुँदैन। इभन म पनि त्यस्तै नै छु है, अलिकति इम्पेसेन्ट नै छु हामी क्यारेक्टर वाइज चाहिँ दुईजना सेम। अनि एकदमै एनर्जेटिक हुनुहुन्छ अहिले पनि एकदमै है बाबा। Not only in अब म्युजिक मात्रै होइन, सबै कुरामा पनि is very energetic है। अनि अब त्यही।
अनि के कारणले चाहिँ अब इन्ट्रेस्ट भइरहेछ हजुरको स्पोर्टतिर पनि होइन?
यो म होइन गाउँतिर त म्युजिकहरू सुन्थ्यौँ गर्थ्यौँ। मेरो फर्स्ट इन्स्ट्रुमेन्ट चाहिँ माउथ अर्गन है, माउथ अर्गन बजाउँथेँ मैले स्कुलमा। अनि पछि फुटबल खेल्दा खेल्दा म्युजिकहरू गर्थ्यौँ। अनि गाउँमा देउसी भैलो हुँदाखेरि चाहिँ गाउँमा मोहन सिंह लुहागन भन्ने राम्रो सङ्गीतकार हुनुहुन्थ्यो, उहाँसँग हार्मोनियम अलिअलि सिकेपछि पछि चाहिँ म यसरी नै म्युजिकमा लाग्न थालेँ। त्यहाँबाट अहिले हालमा चाहिँ फुटबल म अलिकति चोट लाग्यो भुँडीमा नै, भुँडीमा चोट लागेर एक्कासी त्यो अपरेसन गर्नुपर्ने भयो।
फुटबल चाहिँ किन छोडिदिनु भयो? ए
जो फुटबल खेल्थेँ, राम्रै खेल्थेँ, मन पर्थ्यो, एकदम मन पर्थ्यो। अन्त चोट लागेपछि होइन अब मैले त केही त गर्नुपर्छ भनेर पछि एकताल फुटबल कोसिस गर्दाखेरि चाहिँ डक्टरले यो त रिस्की हुन्छ, तपाईँहरूलाई नखेल्नुहोस्, खेल्नु हुँदैन भन्दाखेरि अब ब्याडमिन्टन भए पो उतापट्टि उतापट्टि हुन्छ कि गेम्समा, यो त जोगिने गेम हो फुटबल त, थेचार्नु पर्छ, लड्नु त हिसाब हुँदैन, हुँदै हुँदैन।
ओ पर्छ, नलडिकन त कामै छैन।
त्यस पश्चात मलाई कन्फिडेन्ट भएर र म सङ्गीतपट्टि लागेँ।
ए, अहिले जे छ त्यसमा खुसी हुन्छ, जे होस् गेम चाहिँ हेरिरहनुहुन्छ होइन?
अब कोसिस गरिरहेको छु, जे जुन लाइनमा छु म सन्तुष्टि छु।
हजुर। हजुर त सँगै पनि गुनगुनाउनुहुन्छ होला नि?
हजुर।
बुवा र हजुर सँगसँगै कि?
कोही कोही गीत त गाइरहेको हुन्छ हामीले।
कोही कोही बाबाको कम्पोजिसनहरू एकदमै राम्रो राम्रो कम्पोजिसन छ है। अनि मलाई सिकाउनु भएको छ कति। अनि हामी यो पलेटी बाबाले अघि जुन प्रोग्राम भन्नुभयो त्यो अप्रिलमा बाबाकै कम्पोजिसन आमा र मैले गाउने हो यो प्रोग्राम पनि। अनि सानैदेखि नै है, अब त्यो बिजी चाहिँ बिजी हुनुहुन्छ, त्यो एभ्री डे बसेर सिकाउनुहुन्छ त्यस्तो भन्ने चाहिँ छैन है। तर अब काहीँ न काहीँबाट भइ नै रहेको हुन्छ। म त्यसै पनि गुनगुनाउँदै गर्दा बाबाले त्यस्तो त्यो होइन त्यो भएनहरू भनिरहनुहुन्छ, हार्मोनियम पक्रेर सिकाइहाल्नुहुन्छ, त्यस्तो भइ नै बस्छ है।
सँगै गाउन मिल्छ अहिले कुनै?
सँगै त सँगै त हुँदैन होला।
हुन्छ, सँगै गाउनु भनेको आएर गीत होली चलो गायो नि।
कुन चाहिँ?
मैले यो स्कुल पढ्थ्यो, स्कुल पढ्दाखेरि चाहिँ यो सायद 9-10तिर थियो होला।
हजुर।
अनि मैले आमाको लागि गीत बनाउँदै गर्दा चाहिँ आमा चाहिँ चुल्हामा थियो, यो चाहिँ स्कुल जानको तयारी हुन्थ्यो। मैले कम्पोज गर्दा गर्दाखेरि चाहिँ छोरीले यो टिप्दै गएपछि गीत गाउनु थाल्यो। अन्त सायद अब हामी यो गीत पनि रेडियो नेपालमा गर्नेवाला छौँ र सेकेन्ड भोल्युम एपिसोडको विमोकोमा यो गीत कोसिस गर्छौँ।
हुन्छ।
हुरी चल्यो भने विमलले गाएर सुन्छु।
हुरी चल्यो मुटु दुख्यो सम्झनाको बारी आयो, हुरी चल्यो मुटु दुख्यो सम्झनाको बारी आयो, आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगिरह्यो हो, आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगिरह्यो।
बुवाले पनि एक लाइन यसो गाउँ, दुईजना एकैचोटि स्वर जाओस् न होइन?
यस ए बतास बोलिँदैन, ए छरी बोलिँदैन, मन रुन्छ किन किन, मन रुन्छ किन किन, ए तस्बिर बोलिँदैन।
ए तस्बिर बोलिँदैन,
जिङ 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 जिङ
आज सम्हाल्न आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू हो,
आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू। ओ आज सम्हाल्न आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू।
आइदेऊ, आज सम्हाल्न आइदेऊ मेरा मनका दुःखहरू।
वाह, म एकदम ह्याप्पी पनि छु अनि लकी पनि ठानिरहेको छु कि अब हुन्छ नि हजुर स्वयं यहाँ आउनु भएको छ, हजुरले अहिले गीत पनि गाउनुभयो, दुईजना सँगै गीत गाउनुभयो होइन। सो तपाईँहरू त घरमा टिभी पनि खोल्नु पर्दैन होला होइन, अब गुनगुनाइरहनुहुन्छ रेडियो कि?
टिभी चाहिँ बिग्रेपछि बनाउनु कोही बेला बिर्सी पठाउँछौँ।
अहिले प्रेजेन्ट सिचुएसन चाहिँ त्यस्तै नै भइरहेको छ है, टिभी नै छैन।
टिभी बनाउनु भ्याएको छैन, यो व्यस्त प्रोग्राम कताको कुदाइले
अहिले सबैजना यति अहिले म्युजिकली नै हामी यति धेरै बिजी नै भइरहेको छ है। बाबाको आफ्नो प्रोग्राम, मेरो पनि अहिले भइरहेको छ, दाई पनि मुम्बईमा हुनुहुन्छ, म्युजिक नै गर्नुहुँदैछ।
कार्निभलको।
सो अहिले प्रेजेन्ट सिनारियो चाहिँ त्यही भइरहेको छ, टिभी चाहिँ अनै छैन हाम्रो घरमा।
अल्छी लाग्यो भने गीत एक एकजनाले गाइदियो भने पनि होइन रमाइलो हुन्छ त्यहाँ।
अहिले यति धेरै बिजी भइरहेको छ हामी बसेर है कुरा गर्नु मिलेको छैन।
अस्ति 2 तारिक मात्र आइतबारको दिन हामी सिक्किमको साउथ सिक्किम हो त्यो, त्यहाँनिर कठ्याङ भन्ने ठाउँमा प्रोग्राम गऱ्यौँ। त्यति बेला पनि विमोचना र डेजी स्टेजमा चढ्नु बित्तिकै एकदम यङ केटाकेटीहरूले, तपाईँ जस्तो उमेरको नानीहरूले सबले भैँसी लड्यो भैँसी लड्यो भन्ने गीत गरे। अनि मैले त्यति बेला त्यो गीत एकछिनमा गर्छु, तर गीत चाहिँ कति युग युग बाँच्दो रहेछ भनेर मलाई त्यति बेला पनि अनुमान भयो।
मम्मीको गीत हजुरले गर्दा नै अलि हिट भएको छ होइन, कतिको प्राउड फिल लाग्दो रहेछ अहिले चाहिँ तपाईँकै थ्रुबाट मम्मीलाई चिनिरहेको छ नि त होइन।
हजुर
अब यो एउटा छोरीको लागि सबैभन्दा ठुलो कुरा हो होइन, जे पनि तपाईँको मम्मीले त पहिल्यै गाउनुभएको होला, त्यो गीतलाई त अब हामीले त त्यसै सुनेकै नै थिएन, जब तपाईँले भोइस अफ नेपालमा गाउनुभयो त्यहीँदेखि त सबैजनाले नोटिस गरेको हो नि त होइन।
हजुर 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 हजुर
ज्यू
त्यो थ्रुबाट तपाईँको मम्मीलाई चाहिँ अहिले चिनिरहेको छ, सो कतिको प्राउड फिल लाग्दो रहेछ?
हजुर हजुर। हजुर एकदमै है। अब मैले त्यो मेरो फर्स्ट ब्लाइन्ड अडिसन त एकदमै इमोसनल पनि थियो है त्यो मोमेन्ट, किनभने मैले आफ्नो आमाको गीत गाइरहेको थिएँ है। त्यो जस्तो ठुलो कुरा मलाई यति यति मेरो दिमागमा यति चाहिँ थियो, म सेलेक्ट भए तापनि नभए तापनि मलाई त्यो गीत चाहिँ राम्रो निभाउनु थियो है, आमाको गीत राम्रो निभाउनु थियो। अनि आमा पनि आइरहनु भएको थियो, अलिकति प्रेसर पनि थियो है। अनि अघि बाबाले भन्नुभएको जस्तै धेरैले यो गीत सुनेको थियो भैँसी लड्यो तर कसले गीत गाएको, डेजी बराइली को हुन् भनेर चाहिँ कतिजनालाई याद थिएन है। अनि कतिजनालाई डेजी बराइली भनेर चिन्नुहुन्थ्यो, तर यो गीत अनि त्यही चाहिँ भोइस अफ नेपालको थ्रु मैले गाएर चाहिँ अलिकति मान्छेलाई अझै क्लियर चाहिँ भयो है। आमाले आइडेन्टिफाई चाहिँ भयो कसले चाहिँ गीत गाएको रहेछ।
आइडेन्टिफाइड।
अनि मेरो आमा पनि एकदमै अहिले जहाँ पनि जानुहुन्छ यही कुरा भन्नुहुन्छ है। आमा पनि एकदमै प्राउड हुनुहुन्छ। अनि अघि नै भनिसकिहालेँ है भैँसी लड्योको कुरा त।
इमोसन कहिले हुन्छ कि हुँदैन, मन अलिकति हुन्छ नि यी कुराहरू देख्दाखेरि?
मलाई हजुर एकदमै एभ्री सोमा जब मलाई भैँसी लड्यो गाउँदा जब मान्छेको त्यो रेस्पोन्स आउँछ मलाई एकदमै, म अस्ति एउटा प्रोग्राममा चाहिँ इमोसनल पनि भएँ मैले सेकेन्ड टाइम मलाई वान्स मोर वान्स मोर भैँसी लड्यो भन्दा है, किनभने त्यो गीत यति धेरै बाँच्यो।
अब
अब बाबाले भन्नुभएको छ युग युग नै बाँच्यो जस्तो लागिरहेको छ है, अमर रह्यो। अब मेरोदेखि लिएर मेरो जेनेरेसनदेखि लिएर त्यो गीत I think त्यो गीत बाँच्छ जस्तो लाग्यो है। अनि एभ्री टाइम नै हामी we are so proud of it है। अनि त्यसको लागि वान्स अगेन भोइस अफ नेपाललाई नै म एकदमै धन्यवाद भन्न चाहन्छु है।
पहिला र अहिले छोरीलाई हेर्दाखेरि कतिको फरक पाउनुहुन्छ?
अहिले अब पहिला गीतहरू सिक्थ्यो, म्युजिक पनि सिक्थ्यो, जस्तो अजित साई राईकोमा सिक्यो, कलकत्तामै सिक्यो, बोलपुर शान्तिनिकेतनमा, त्यसपछि सिक्थ्यो मात्रै, तर जिम्मेवारी बुझ्दैन थियो। अहिले कता कता यसलाई स्टडी गरेर ल्याउँदाखेरि चाहिँ उसको मनमा यो आइसकेको छ कि मैले नेपाली सङ्गीत, नेपाली म्युजिकलाई केही गर्नुपर्ने रहेछ भनेर उसकोमा जिम्मेवारी निकै बढ्दैछ, थिचिँदै थप्दै थिचिँदैछ, बढ्दै जाँदैछ र उसलाई थिचिरहेको छ। र कहिले कहिले सुर्ता पनि गर्छ, गर्नुपर्ने रहेछ बाबा, गर्नुपर्ने रहेछ, गाउनुपर्ने रहेछ भन्दाखेरि मैले बुझेँ रेस्पोन्सिबिलिटी एड हुँदै गयो, जोडिँदै जाँदैछ। र मलाई जहाँसम्म लाग्छ अब जिम्मेवारी बढेर गयो, घरको होइन आफ्नो मात्रै नभएर नेपाली सङ्गीतको पनि
पक्कै पनि।
अलिकति है प्रेसर चाहिँ मलाई फिल पनि भइरहेको छ अलिअलि है। मेरो एउटा मैले अब यस्तो एउटा फेज थियो है जब मैले डिरेक्सन खोजिरहेको थिएँ, मतलब म्युजिक चाहिँ कसरी गर्नुपर्ने, भोइस अफ नेपालको माध्यम थ्रु मैले एउटा बाटो चाहिँ पाएँ है। नि बाबाले भन्नुभएको चाहिँ मलाई एकदमै जिम्मेवारी बढिरहेको छ। अनि जब मलाई आमा बाबाको पनि जब नाम भन्नुहुन्छ है, मलाई गाउनु अगाडि यस फल्ना फल्नाको छोरी भनेर भन्दा पनि मलाई प्रेसर हुन्छ, किनभने मैले बाबा आमाको पनि नाम इज्जत राख्नुपर्छ भनेर है। सो बाबाले भन्नुभएको चाहिँ रेस्पोन्सिबिलिटी अब फाइनली लाइफमा मैले म्युजिक गर्छु भनेर चाहेको थिएँ, यही सपना एउटा पुरा हुँदैछ है।
एड भयो,
सो म त्यसमै अहिले हिँड्दै नै छु है।
बिस्तारो हुँदैछ।
अनि रिस्की छ है, मलाई पनि याद छ, तर म अब यही बाटोमा स्टिल पनि बाबा आमाले भन्नुहुन्छ नोकरी त गर्नैपर्छ, म्युजिक त साइड बाई साइड पनि भन्नुहुन्छ बेला बेलामा है। तर होइन, मलाई प्लिज मलाई अहिले चाहिँ मलाई म्युजिकै गर्नु दिनुहोस् भनेर भनि नै बस्छु है म।
एउटा कुरा चाहिँ म भनिबस्छु विमोचनालाई, त्यो कुरो चाहिँ के हो भने यो जुन भोइस अफ नेपालहरूको जुन आयो यो एउटा सिजन 1 सिजन 2मा यो एउटा च्यानलद्वाराबाट एउटा ब्युटिफुल अपर्च्युनिटी हो, it's a golden chance, ठिक छ, त्यसले आइडेन्टिफाइड भयो।
हजुर
तर यात्रा अर्कै कुरो हो, यात्रा सङ्गीतको यात्रा अर्को, अब त्यो यात्रा चाहिँ उसले कसरी पुरा गर्ने, त्योपट्टि जानु।
हजुर
जस्तो यात्रा गर्यो अमर गुरुङहरूले, गोपालञ्जनहरूले सङ्गीत गर्ने, यहाँ नेपालमा नातिकाजीहरूले, शिवशङ्करहरूले, बच्चु कैलाशहरूले यात्रा गरिरहेको छ, शान्ति यात्रा अर्कै चिज हो। फेरि यो च्यानलद्वारा आइडेन्टिफाइड हुनु फेरि अर्कै कुरा हो।
कुरा हो। हजुर
र यात्रा, त्यो यात्रामा चाहिँ अब यात्रा गर्नु भनेको कुरो जस्तो तेन्जिङ शेर्पा हेर्नुहोस्, तेन्जिङ शेर्पाले चुचुरा गन्ती गर्दै गर्दै गरेको भए चढ्नु सक्ने थिएन होला, तर चुचुरा एउटा पनि गन्ती गरेन।
हजुर हो नि।
कतिवटा चुचुरा छ सगरमाथा पुग्नको निम्ति, शिखरमा पुग्नु निम्ति, तर उसले चुचुरा गरेन। त्यही कारण म छोरीलाई के भन्छु भने विमोचनलाई अब यात्रा गर्नुपर्छ, त्यो च्यानलद्वारा आइडेन्टिफाई अर्कै कुरो, अब आइडेन्टिफाई हुनु कुरो परिचित हुनु, तर साङ्गीतिक यात्रा अर्कै कुरो छ, त्यो यात्रा गर्नुपर्छ। त्यो यात्रालाई चाहिँ एकदमै डिटर्मिनेसन, दृढ सङ्कल्प लिएर बढ्नुपर्छ।
उहाँले त्यो कुरा बुझ्नु भएको छ, त्यही भएर त्यही यात्रातिर नै लागिरहनु भएको छ।
ज्यू,
नेपाल आएपछि के गर्न मन लाग्छ, कहाँ जान मन लाग्छ, के खान मन लाग्छ यहाँको चाहिँ स्पेसल्ली हजुरलाई?
नेपाल भन्दा मलाई आज म फर्स्ट आज पशुपतिनाथ गएँ है। म अस्ति पनि गएको थिइनँ। अनि मैले आज पस्दै पछि मैले मनमै भन्नु सोच्नु थालेँ है, मेरो यहीँ नेपालदेखि नै मेरो एउटा के भन्नु है बाबा, एउटा जर्नी स्टार्ट भएको हो है। अनि म आज तपाईँकै चरणमा आएँ है। अनि मेरो फेरि सेकेन्ड यो नेपाल आएर रेकर्ड गर्ने पनि एउटा ठुलै अचिभमेन्ट नै हो जस्तो लाग्छ है। अनि चाहिँ अब नेपालसँग यस्तो माया बसिरहेको छ है, अब दार्जिलिङ फर्किनु पनि मन लागेको छैन, तर के गर्नु है, फर्किनुपर्छ। अनि कि पछि अब नेपालै आएर बस्नुपर्छ कि भन्ने पनि कुराहरू सोच्दै नै छु म है। सो म त्यही
यो बारे के छ, आउनुहुन्छ कि उहाँ नेपालै बस्ने गरेर?
बाबाले एउटा कुरा चाहिँ मलाई याद भयो है, बाबाले मलाई भन्नुहुन्थ्यो तँ राम्रोसँगले सिक, पछि नेपाल जानुपर्छ भन्नु चाहिँ हुन्थ्यो, तर यस्तो पाराले हुन्थ्यो भनेर मलाई कहिले पनि पाउँछ।
यो बाटो पाउँछ जस्तो थाहा थिएन।
मैले पनि लाइफमा सोच्थेँ म्युजिक गर्नु हो भने त नेपालै जानुपर्छ है, नेपाली म्युजिक गर्नु हो भने है। अनि मेरो जुन आमा बाबा मेरो दाइले अलरेडी नेपाली मतलब म्युजिकमा कुछ गरिरहनु भएको छ है, मलाई पनि गर्ने इच्छा थियो, ड्रिम्स थियो, तर अहिले फाइनली गर्दै स्टार्ट चाहिँ भयो, मैले गरिसकेको छु पनि भन्दिनँ है, एउटा फर्स्ट स्टेप म पनि स्ट्रगल गर्दैछु अब है। अनि त्यही चाहिँ सपना एउटा फर्स्ट स्टेप चाहिँ चढिसकेँ है, सिँढी चाहिँ चढिसकेँ जस्तो लाग्छ। अब अझै माथि पुग्नु छ है।
यहाँ आएपछि चाहिँ के खान मन लाग्छ, कहाँ घुम्न जान मन लाग्छ?
यहाँ आएपछि अब त कति भयो है,
कति टाइम हो हजुरको नेपाल?
फोर्थ टाइम हुनसक्छ,
कतिचोटि आउनुभयो?
तर अब 2006मा चाहिँ सानोमा आएको, त्यो पनि पछ्याउँदै आएको थिएँ बाबा र आमालाई है, बाबा आमाको प्रोग्राममा।
भोजन तिनचोटि नेपाल आएको प्रोग्राममा।
अनि आफ्टर 12 इयर्स म भोइस अफ नेपालको थ्रु आएँ है। अनि अहिले अब आउने मौका पाइरहोस् जस्तो लाग्दैछ है गीतहरूले गर्दा।
2006मा चाहिँ यता जावलाखेल लगनखेलतिरै नेपाली संस्थाले बोलाएको थियो डेजीलाई। त्यति बेला म पनि आएको थिएँ।
ए
त्यति बेला चाहिँ यो घरमा एक्लै हुने भयो, अन्त उसले पनि पछ्याउने भयो, लिएर आएको थियो। त्यति बेला कान्तिपुरमा सोमा चाहिँ होइन, कान्तिपुरमा चाहिँ बाढी लाग्यो नि आमा र छोरीले चाहिँ गीत गाए त्यो जिउ।
ए त्यो सानो बेलै गाउनु भएको रहेछ।
तर नेपाली संस्था जुन छ आभासहरू हुनुहुन्छ, किरण श्रेष्ठहरू, उहाँले नै लगेर कान्तिपुरमा रेकर्डिङ भएको थियो 2006मा चाहिँ,
तपाईँले
2006मै गाइसक्नु भएको ए
जनवरीको लास्ट विकतिर हो यो कुरा।
धेरै नै अब आफ्टर भोइस अफ नेपाल यति धेरै अहिले स्टिल पनि मेसेज आउँछ है मलाई, मलाई यति यति धेरै माया अनि सपोर्ट गर्छ, म एकदम अचम्मै लाग्छ क्या, स्टिल पनि मान्छेले मलाई अब यति माया दिइरहनु भएको छ है। अनि त्यही मेसेजकै थ्रु नै, यसरी फेसबुककै थ्रु नै आजको गीत पनि रेकर्ड भएको है। उहाँ दाइ अमेरिकामा हुनुहुन्थ्यो, मलाई दाइले फेसबुकमा फर्स्ट मेसेज गर्नुभयो तपाईँसँग एउटा गीत गर्छु भनेर। अनि भोलि पनि मेरो एउटा रेकर्डिङ छ। अनि दाइ लिरिसिस्ट दाइ अमेरिकामै हुनुहुन्छ, अनि कम्पोजर चाहिँ टिका भण्डारी सर हुनुहुन्छ, उहाँको सङ्गीतमा भोलि पनि एउटा गीत रेकर्ड गरिरहेको छु है। अनि त्यही मेसेजहरूकै थ्रु तपाईँले भन्नुभएको छ है, मलाई फेसबुकमै बहिनी यस्तो यस्तो गीत छ, अनि धेरैले नै एकदमै
मनपर्छ भनेर चाहिँ कतिको आउँछ?
हजुर त्यसो कतिवटा मेसेज त के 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 आइबस्छ है, म त्यस्तो इग्नोर गर्छु, तर सबैले I'm huge fan यस्तो भन्दै मेसेज गर्नुहुन्छ है। अनि कतिले चाहिँ अलिकति भिडियो कल गरिबस्नुहुन्छ, त्यो चाहिँ म अचम्मै लाग्छ है, अचानक अब उठाउनु पनि मिल्दैन, अनि म चाहिँ काटी नै दिन्छु है, त्यसको लागि माफी माग्न चाहन्छु है। अचानक अक्वर्डै हुन्छ अब कहिले नदेखेर अचानक भिडियो कल गर्नु त है।
त्यो गर्नु सट्टा बरु म्यासेज गरिदियो भने राम्रो हुन्छ नि होइन?
हजुर हजुर। अनि धेरै एकदमै म नकआउटबाट पनि बाहिरिएपछि यति राम्रो राम्रो मेसेज गर्नुभयो मलाई सबैले है। सो एकदमै मेरो यो फर्स्ट गीतलाई यति धेरै अब माया गरिदिनु भयो, किनभने 100K 10 डेजमा मेरो लागि चाहिँ ठुलै कुरा हो है।
पक्कै पनि।
अनि
आज रेकर्ड भएको गीत अलिकति सुन्नु मिल्छ?
हजुर आजको गीत चाहिँ युगल गीत थियो विजय शङ्करज्यूसँग, अनि मैले गाएको थिएँ।
हजुर।
यो चाहिँ एउटा रमाइलो, एउटा जली र जिस्काउने गीत हो है। हुन्छ म सानो सुनाउँछु नि है अलिकति। केटाको पार्ट त बिर्सेँ मैले। मसक्क मस्केर के गर्यौ नि, ना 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 ना, तिमी चाहिँ किन लुमक्ख परेको, झ्यालबाट चिहाएर किन हेरेको, माया बैगुनी हो माया बैगुनी, कहीँ कतै गए पनि नभई नहुने। अलिकति मेल पार्टै बिर्सेँ मैले।
वा, यो गीत चाहिँ एकदम हुन्छ नि ठ्याक्क दिमागमा क्याच
फोक बेस।
हजुर यो एकदम एउटा जली डुएट सङ हो है।
भइहाल्ने गीतै रहेछ।
अनि
ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। आज बुवा र मम्मीले गर्दा यो ठाउँमा हुन्छ तपाईँ होइन, स्पेसली बुवा र मम्मीलाई चाहिँ हाम्रो अनलाइन टिभी नेपालबाट के भन्न चाहनुहुन्छ? बुवा त नजिकै हुनुहुन्छ होइन, मम्मी दार्जिलिङमा हुनुहुन्छ, उहाँले गराइदिनु भएको छ, बुवा मम्मीको हातै छ यो लेभलसम्म पुग्नलाई होइन।
हजुर हजुर है।
अब सानैदेखि बाबा आमाको सपोर्ट बिना र आशीर्वाद बिना त केही हुने थिइनँ जस्तो लाग्छ है। अनि अब बाबा आमादेखि नै सङ्गीत चाहिँ आएकै थियो है। सानैदेखि नै बाबाले अघि भन्नुभएको जस्तै गीत त गाउँथेँ, तर कस्तो प्रकारले गाउनुपर्छ, अब मतलब यात्रा चाहिँ कस्तो गर्नुपर्छ भनेर मलाई त्यो कुरो याद थिएन है। अहिले चाहिँ फाइनली अब यात्रा बाबाले अघि भन्नुभएको चाहिँ यात्रा नै गर्दैछु। अनि बाबा आमालाई अनि बाबा आमाले जुन नेपाली सङ्गीत जगतमा नाम राख्नु भएको छ, नाम कमाउनु भएको छ, त्यसरी नै मलाई पनि नेपाली सङ्गीतलाई बचाउनु छ है।
सुरु गर्दैछु।
आफ्नो फोक आधुनिक गीतहरूलाई स्पेसली बचाउनु छ, नेपाली म्युजिकलाई जुन गीत हराउँदै जाँदैछ है। सो म त्यही प्रयासमा छु। अनि बाबा आमालाई नै अब एकदमै है धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले, उहाँहरूकैबाट त्यो संस्कार जुन पाएँ मैले, म्युजिकल संस्कार, त्यसले गर्दा नै म I think अहिले तपाईँको माझमा यसरी इन्टरभ्यू दिने मौका पाइरहेको छु जस्तो लाग्छ है। सो म एकदमै आभारी छु है।
फ्यानलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैजनालाई है आन्तरिक हृदयबाट first of all thank you भन्न चाहन्छु मेरो तिमीलाई सपोर्ट गरिदिनु भएकोमा, अनि मलाई अहिलेसम्म पनि यति धेरै माया अनि सपोर्ट गरिदिनु भएकोमा। अनि धेरैले मेसेज गर्नुहुन्छ है, म इन्डिभिजुअल रिप्लाई गर्नु पनि अलिक गाह्रो नै पर्छ। अनि यो मिडियाद्वारा म तपाईँहरूलाई भन्न चाहन्छु वान्स अगेन thank you है। यसरी नै सपोर्ट गरिदिइरहनुहोस् अनि मेरो अझै आफ्नो गीतहरू निकाल्ने छु, यसरी नै माया गरिदिनुहोस् भनेर।
बुवा।
अन्तमा के छ भने अब जुन विमोचनालाई, डेजीलाई, मलाई जुन मिडियाहरूले, भोइस अफ नेपालले जो तपाईँहरू जुन यो मिडिया छ, अनलाइन टिभी जुन यो तपाईँहरूले जुन हामीलाई यसरी बोलाएर हिजो मात्र आएर आज यो बोलाएर यो इन्टरभ्यू दिइरहनु भएको छ। तर म के कल्पना गर्छु भने यो चन्दन लम्जेल, डेजी बराली, विमोचना लम्जेल मात्र होइन, दार्जिलिङको नेपाली सङ्गीतलाई, दार्जिलिङको कलाकारलाई, दार्जिलिङको पहाडलाई, भारतको एउटा स्टेटको पश्चिम बङ्गालको एउटा सानो ठाउँ, सानो डिस्ट्रिक्टको दार्जिलिङ, जहाँनिर नेपाली सङ्गीत गुन्जिरहेको हुन्छ, जस्तै आँधी तुफानमा पनि गुन्जिरहेको हुन्छ। त्यो कलाकारलाई तपाईँहरूले रेस्पेक्ट गरेको, त्यो संस्कृतिलाई, दार्जिलिङको सङ्गीतलाई रेस्पेक्ट गर्नुभएको तपाईँहरूले, मलाई थाहा छ, तपाईँले पनि सम्झिनुहुन्छ हामी सगरमाथा र कञ्चनजङ्घाको आफ्नो छोराछोरी।
Thank you so much हजुर दुवैजनालाई कुरा गरिदिनु भयो, समय मिलाइदिनु भयो। Thank you so much.
हुन्छ, thank you for having us है।